सम्पूर्णमा राधेश्याम। सज्जनवृन्द, 2083 साल श्रावण महिनाको 9 गते शनिबारका दिनमा हरिशयनी एकादशी व्रत रहेको छ। यसै दिनबाट चतुर्मासको व्रतको पनि प्रारम्भ हुने गर्दछ र यही दिनबाट भगवान नारायण वैकुण्ठमा योग निद्रामा शयन गर्नुहुन्छ भने अर्को रूपले वामन अवतार भएर बलि महाराजको सुतलोकमा गएर द्वारपालका रूपमा रहनु हुनेछ। र यही दिनबाट हामी हिन्दू धर्मावलम्बीहरूले आफ्ना घरहरूमा तुलसीका मोठमा तुलसी रोप्ने पनि गर्दछौँ। आउनुहोस्, यी सम्पूर्ण जानकारीहरू म हजुरहरूलाई भिडियोको माध्यमबाट व्रत कसरी बस्ने, भगवानलाई कसरी शयन गराउने र आफ्ना घरहरूमा कसरी तुलसी रोप्ने त्यसका विषयमा भिडियोको माध्यमबाट चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई अन्तिम समय हामीलाई साथ दिन नभुल्नुहोला र यस्तै चाड पर्व धार्मिक जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट भने अवश्य गर्नुहोला। आउनुहोस्, अब हामी भिडियोलाई लामो नबनाइकन विषयवस्तुतिर प्रवेश गर्नेछौँ। सज्जनवृन्द, 2083 साल श्रावण महिनाको 9 गते शनिबारका दिनबाट चतुर्मासको व्रत प्रारम्भ पनि हुने गर्दछ र सोही दिनलाई हरिशयनी एकादशी पनि भनिन्छ र सोही दिनमा हामीले तुलसी रोप्ने पनि गर्दछौँ। अङ्ग्रेजी मिति 2026 जुलाई 25 गतेका दिन परेको छ। यो पनि हजुरहरूलाई म जानकारी गराउँदैछु। अब व्रत कसरी बस्ने त भन्दा यदि कुनै पनि व्रतहरू आइरहेका छन् भने सकिन्छ भने 21 दिन अगाडिदेखि माछा, मासु, लहसुन, प्याजहरू हामीले वर्जित गर्नुपर्ने हुन्छ। सकिँदैन भने 7 दिन अगाडिबाट, त्यो पनि सकिँदैन भने व्रतको अघिल्लो दिनमा हामीले सम्पूर्ण ती त्याज्य वस्तुहरूलाई, अखाद्य वस्तुहरूलाई त्याग गरेर शुद्ध भोजन गरेर भगवान नारायण, भगवान रामचन्द्र, भगवान कृष्णलाई सम्झँदै हामीले शयन गर्नुपर्ने हुन्छ र भोलिपल्ट बिहान ब्रह्म मुहुर्तमा उठेर सकिन्छ भने नदी तलाउमा गएर स्नान गर्नुपर्दछ। तर श्रावण र भदौमा चाहिँ नदीमा तलाउमा गएर स्नान नगर्नु भन्ने शास्त्र सम्मत पनि रहेको छ र हरिशयनी एकादशीको व्रतको दिनमा आफ्नै घरमा, आफ्नै वासरुममा, धारोहरूमा हजुरहरूले गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु यो मन्त्रहरू मनमा नै उच्चारण गरेर हजुरहरूले घरैमा गङ्गा यमुना सरस्वतीहरूलाई बोलाएर स्नानहरू गर्दाखेरि अत्यन्त उत्तम मानिन्छ। यसरी स्नान गरिसकेपछि हजुरहरूले आफ्ना नित्य कर्महरू, सन्ध्यावन्दनहरू, जप इत्यादि कर्महरू हजुरहरूले सक्नुपर्ने हुन्छ र विशेष गरी अब तुलसी पहिला रोप्ने कि भगवानको सेवा गर्ने भन्दा सकिन्छ भने पहिला सुरु भगवानको सेवा गर्नुपर्दछ, दियो बाल्नुपर्दछ। घरमा भएका पाँच देवताहरू, भगवानका फोटाहरूमा हजुरहरूले पूजा गर्न सक्नुहुनेछ र विशेष गरी यस दिनबाटै भगवान नारायण शयन गर्नुहुनेछ। तसर्थ हजुरहरूले भगवानलाई आफ्नै घरमा पनि शयन गराउन सक्नुहुनेछ। कसरी शयन गराउने भन्दा शालग्रामलाई पहिला सुरु हजुरहरूले स्नान इत्यादि गराउनु पर्दछ। दुध, दही, घिउ, मह, सक्खरद्वारा, पञ्चामृतद्वारा हजुरहरूले स्नान गराउनु पर्दछ। भगवानलाई आनन्दसँग चन्दन घोटेर भगवानलाई चन्दन लगाइदिनु पर्दछ। भगवानलाई जौ तिल चढाएर भगवानलाई पुष्पहरू अर्पण गरेर र हजुरहरूले सेतो कपडा बिछाएर सेतो सिरानी बनाएर शालग्राम भगवानलाई खटियामाथि राखेर हजुरहरूले शयन गराउँदाखेरि अत्यन्त उत्तम मानिन्छ र अत्यन्त शुभ लाभ पनि प्राप्त हुने गर्दछ। शयन गराउँदा हजुरहरूले साई तस्तम ऋषिकेश पूजयित्वा श्रिया सह प्रसादम कुरु देवेश लक्ष्म्या सह जनार्दन। हे प्रभु, हे ऋषिकेश भगवान, हजुरलाई मैले लक्ष्मी सहित पूजा गरेको छु, अब हजुर शयन गरिबक्सोस् भनेर भगवानलाई प्रार्थना गरेर यसरी भगवानलाई शयन गराउनु पर्ने हुन्छ। शयन गराएपछि अब हजुरहरूलाई लाग्ला अब 4 महिनासम्म भगवानलाई नउठाउने त गुरु भन्ने पनि प्रश्न उत्पन्न होला। यदि हजुरहरूले शयन गराउनु भएको छ भने 4 महिनासम्म भगवानलाई स्नान इत्यादि गराउन मिल्दैन। भगवानलाई आनन्दसँग भगवानको निन्द्रा भङ्ग नहुने गरी हजुरहरूले पुस्दिन सक्नुहुन्छ। भगवानलाई चन्दन अर्पण गर्न सक्नुहुनेछ, जौ तिल फुलहरू चढाउन सक्नुहुनेछ। त्यसलाई हटाएर पुनः हजुरले शयन गराउन सक्नुहुनेछ। शङ्ख घण्ट नबजाइकन भगवानको निन्द्रा भङ्ग नगरिकन यसरी शयन गराउन सक्नुहुनेछ र हरिबोधिनी एकादशीका दिनमा भगवानलाई हजुरले जागा गराउनु पर्ने हुन्छ। यसरी भगवानलाई शयन गराइसकेपछि अब आफ्नो घरको तुलसीको मोठमा हजुरहरू जानुपर्ने हुन्छ। तुलसीको मोठ कहाँ राख्ने गुरु, कतापट्टि बनाउने, त्यो पनि जिज्ञासा लाग्ला। यदि हजुरहरूको घरमा पर्याप्त ठाउँहरू छन् भने, ठुला स्पेसहरू छन् भने हजुरहरूले ईशान दिशामा, पूर्व दिशामा, उत्तर दिशामा हजुरहरूले तुलसीको मोठ बनाउन सक्नुहुनेछ। यदि स्थान छैन भने घरको छतमा पनि हजुरहरूले तुलसीका मोठहरू बनाउन सक्नुहुनेछ। गमलामा पनि तुलसीको मोठलाई बनाउन सक्नुहुनेछ। तर काहीँ देशकाल परिस्थिति अनुसारले सम्भव भएन भने हजुरले जहाँ भए पनि तुलसीको मोठ चाहिँ स्थापना गर्नुपर्ने हुन्छ। सकिन्छ भने घरबाट बाहिर निक्लिँदाखेरि दाहिने परोस् तुलसीको मोठ। यदि ठाउँ छैन भने त हजुरहरूले जहाँ पनि स्थापना गर्न सक्नुहुनेछ। अब निर्जला एकादशीका दिनमा हामीले जुन बिरुवा राखेका थियौँ त्यो बिरुवालाई हजुरहरूले तुलसीको मोठमा सार्नुपर्ने हुन्छ। भगवानको नामहरू लिँदै आउँछ भने मङ्गल उच्चारण गर्दै मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि भन्दै स्वस्ति नेन्द्र वृद्धस्रवाह भन्दै यी मङ्गल वाचनहरू हजुरहरूले गाउँदै आउँदैन भने पनि केवल भगवानको नाम लिएर अच्युतम केशवम राम नारायणम इत्यादि नामहरू लिएर हरे राम हरे राम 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 हरे हरे यो भन्दै ओम नमो भगवते वासुदेवाय भगवानका मन्त्रहरू जप्दै हजुरहरूले तुलसीको मोठमा भएको त्यो माटाहरूलाई आनन्दसँग पहिला सुरु केलाउनु पर्दछ। त्यहाँ कुनै जीव जन्तु छन् भने तिनलाई निकाल्नु पर्दछ र विशेष गरी अगाडि पहिला सुरु जलहरू राखेर माटोलाई अलिकति भिजाएर अनि तुलसीको दल राखेर तुलसीलाई यसरी हजुरहरूले तुलसीको मोठमा सार्न सक्नुहुनेछ। तुलसीको मोठमा तुलसी सारिसकेपछि तुलसीको स्तोत्रहरू पनि आउँछ भने हजुरहरूले गाउन सक्नुहुनेछ। आउँदैन भने पनि म हजुरहरूलाई भिडियोको माध्यमबाट बताउनेछु। वृन्दां वृन्दावनीं विश्व पूजितां विश्वपावनीं पुष्पसार नन्दिनीं च तुलसी कृष्णजीविनां। यो स्तोत्रद्वारा तुलसी माताको स्तुतिहरू गर्न सक्नुहुनेछ। स्तुति गर्दाखेरि के फल प्राप्त हुन्छ भनेर पनि बताउनुहुन्छ। अश्वमेध फलम लभेत, अश्वमेध यज्ञ गरेका फलहरू पनि प्राप्त हुने गर्दछन्। तसर्थ हामी हिन्दू धर्मावलम्बीहरूको घर घरमा त तुलसीको मोठ अवश्य हुन जरुरी छ। तुलसीको सेवा गर्नुपर्दछ। जहाँ जुन घरमा तुलसीको सेवा हुन्छ, जुन घरमा शालग्रामको सेवा हुन्छ, जुन घरमा गाईको सेवा हुन्छ, त्यो घरमा कहिले पनि भूत प्रेत पिशाच इत्यादिले दुःख दिँदैन भनेर शास्त्रले पनि भन्छ। त्यो घरमा त सधैँ भगवान लक्ष्मीको वास हुन्छ, सधैँ भगवान नारायणको वास हुन्छ भनेर भनिएको छ। तसर्थ सज्जनवृन्द यसरी हामीले हरिशयनी एकादशीका दिनमा तुलसी रोप्न सक्दछौँ। तुलसीको अब हजुरहरूले चतुर्मासभरि सेवाहरू गर्न सक्नुहुनेछ र हरिबोधनी एकादशीको दिनमा तुलसी र नारायणको, तुलसी राधा दामोदरको विवाह पनि गर्नुपर्ने हुन्छ। ती कुराहरू म पछिल्ला भिडियोहरूमा पनि हजुरहरूलाई जानकारी गराउनेछु। अब हजुरहरूले व्रत कसरी बस्ने, जुन मैले हजुरहरूलाई बताइसकेको छु, भगवानको सेवा गर्ने, भगवानलाई शयन गराउने, तुलसी रोप्ने र सकिन्छ भने भगवानका दिव्य गुणानुवादहरू श्रवण गर्नुपर्दछ। सकिन्छ भने अझ हरिशयनी एकादशीको व्रत महात्म्य श्रवण गर्नुपर्ने हुन्छ। सज्जनवृन्द, यो श्रवण गर्दाखेरि निकै नै लाभ प्राप्त हुन्छ। श्रवण गर्दाखेरि हामीलाई हाम्रो मनमा भगवान आएर वास गर्नुहुनेछ। र अब कस्ता व्यक्तिले व्रत बस्ने, किनभने यसपालि गुरु अस्त भएको कारणले गर्दा कस्ता कस्ता व्यक्तिले व्रत बस्ने भन्दा यदि हजुरहरू पहिलेदेखि व्रतहरू बस्दै आइरहनु भएको छ, निर्जला एकादशी पनि व्रत बस्दै आउनु भएको छ, अघिल्ला अघिल्ला व्रतहरू पनि बस्दै आइरहनु भएको छ भने उहाँहरूले चतुर्मासको व्रतहरू पनि बस्न सक्नुहुनेछ। तर यदि कोही बस्नु भएको छैन भने उहाँहरूले चाहिँ चतुर्मासको व्रत नबस्दाखेरि नै राम्रो मानिन्छ। तर हरिशयनी एकादशी, हरिबोधिनी एकादशी, तीजका व्रतहरू भने त्यस्तो हुँदैन, किनभने भगवानको लागि हो, हरिको लागि हो, नारायणको लागि हो, यसमा कुनै कामना हुँदैन, भगवानको लागि केवल यस्ता व्रतहरू चाहिँ हजुरहरू अस्त भए पनि जे भए पनि हजुरहरूले बस्न सक्नुहुनेछ भन्दै भिडियोबाट बिदा हुन चाहन्छु। आचार्य पण्डित कवीन्द्र न्यौपाने, हजुरहरूको दिन शुभ रहोस्। सबैलाई हरिशयनी एकादशीको पनि शुभकामना भन्दै हाम्रो च्यानललाई सेयर, लाइक, कमेन्ट, अन्तिममा सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त धन्यवाद। शुभ दिन, शुभ बिहानी। हरिशयनी एकादशीको धेरै धेरै हजुरहरूलाई शुभकामना। धन्यवाद।